तपाईँले जुन पाइला चाल्दै हुनुहुन्छ नि, त्यो पाइलाहरू कहिले पनि नमेट्नु, त्यो पाइलाहरू पछि कहिले पनि दोहोरिएर आउने छैन। सम्पूर्ण म जस्तो सानो सानो युजर, युट्युब च्यानल खोल्ने भ्युजरहरू, मलाई चाहिँ कस्तो भने यो कन्टेन्ट भन्ने चिज चाहिँ खासै पारा आएन हौ गाइज। कसैलाई कसरी मोटिभेट गर्न सकिन्छ क्या, क्यामेरा छैन है। अब कस्तो भन्छ अरूले चाहिँ, अब कस्तो कस्तो हुन्छ नि त, क्यामेरा सेटलहरू गरेको हुन्छ, गोप्रो सोप्रो हुन्छ नि त। लाइक म नि एउटा युट्युब खोलेको छु अनि युट्युब भिडियो पनि हल्का बनाउँछु, त्यस्तै अब भ्युजहरू त खासै जाँदैन होइन। अब कुनै दिन आफ्नो एउटा भाग्य खुल्ला नि त, त्यो पनि मैले एउटा सोचेर अगाडि बढ्दैछु। मलाई त कति गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। अब फर्स्टचोटि म नि सुरु सुरु बनाउँदैछु, अब खासै बोल्न त सकिरहेको छैन। अब क्यामेरा तिर्साइसकेपछि होइन हुन्छ नि त होइन, अब भित्र मनदेखि मनमा भएको बाहिर फुटाउन सकिँदैन क्या, मनमा भएको एउटा कथा व्यथा बाहिर प्रस्फुटन गर्न सकिँदैन क्या। लाइक अब पनि जुन पाइला चाल्दै हुनुहुन्छ होइन, जस्तो अब हुन्छ नि, लाइक मैले जस्तो नै नडराउनुहोस् क्या, आफूले जस्तो आफूमा भएको क्षमता होइन, आफूमा रहेको केही प्रतिभाहरू छ भने नि डाइरेक्टली सेयर गर्दा हुन्छ क्या। डाइरेक्टली अब कुनै दिन नहोला, एक दिन एक दिन सफलता मिल्ला क्या, नमिले पनि कुनै दिनको लागि आहा मैले त यस्तो गरेको थिएँ त यार, मेरो यो यति आनन्द फिल होस् क्या, हुन्छ नि, त्यो लाग्छ क्या। तपाईँले जुन पाइला चाल्दै हुनुहुन्छ नि, त्यो पाइलाहरू कहिले पनि नमेट्नु, त्यो पाइलाहरू पछि कहिले पनि दोहोरिएर आउने छैन। ल मैले यति नै भने, अब नेक्स्ट पार्टमा भन्ने छ नि त गाइस। ल बाई बाई।